हाई नमस्कार, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज मनाङ ट्रिपको तेस्रो दिन, म खाङसारबाट बोल्दैछु। सो हिजोसम्मको यात्रा पुरै बाइकमा रह्यो भने आजबाट हाम्रो यात्रा तिलिचोसम्म ट्रेकिङमा सुरु हुन्छ। सो आज हामी यहाँबाट निस्किन्छौँ होला अहिले 8-9 बजीतिर। त्यसपछि हामी बेस क्याम्पमा गएर बस्छौँ आज, अनि भोलि हामी तिलिचो लेकतर्फ अघि बढ्छौँ। सो हिजोसम्मको यात्रा भन्ने हो भन्दाखेरि रमाइलो नै भयो बाइकमा। बाटो एकदमै अफरोड रहेछ होइन, बेसीसारबाट अलिकति माथिसम्म चाहिँ ठिकै थियो बाटो, त्यसपछि त अफरोड पनि लास्टै बास्ट लेभलको अफरोड के, बल्ल बल्ल यहाँसम्म आइयो। सो मजा आयो। हिजोको समग्र भन्ने हो भने हामी कहीँ पनि गएको छैनौँ अहिलेसम्म, सिधै खाङसार आएर बसेको। हिजो हामी 3:30 बजी खाङसार आएको थियौँ, यहाँ आएर बस्यौँ अनि जानलाई थकान पनि लागिरहेको थियो। सो त्यही भएर अब आज हामी भनिहाल्यो बेस क्याम्प जान्छौँ, बेस क्याम्प गएर बस्छौँ अनि भोलि तिलिचो लेक जान्छौँ। त्यसपछि फर्केर हामी उता मनाङ भिलेज घुम्छौँ एउटा, अनि त्यसपछि ग्रिन लेक, त्यसपछि आइस लेक, यो तिनवटा डेस्टिनेसन चाहिँ हाम्रो घुम्ने प्लान छ। त्यसपछि अर्को एउटा गुम्बा पनि छ अरे, त्यहाँ पनि जान्छौँ। सो त्यही हो, केटाहरू सबैजना सुतिरहन्, म चाहिँ उठेर फ्रेसेस भएँ अनि मजाले तातो घामलाई अँगाल्दैछु। मेरो यतापट्टि साइडमा देख्न सक्नुहुन्छ हिमाल, थोरै देखाएको छ, खासै धेरै त देखाएको छैन अहिले, अब केही समयपछि झन् धेरै देख्छ होला जस्तो लाग्छ मलाई। सो तपाईँलाई म खाङसारको सानो भिजिट गराउने छु है त। सो भिडियो अन्तिमसम्म हेर्नु होला, साथै च्यानल नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ अवश्य गर्नु होला। ल खाङसार चाहिँ मैले अघिल्लो भिडियो पनि भनेको थिएँ, हजुरले हेर्नु भएको छ कि छैन। त्यस्तो ठुलो बजार त छैन, सानो बजार, राम्रो बजार छ क्या। पुरै गल्ली गल्ली यो तराईतिर हिन्दी फिल्मको सुटिङ गरेर हिँड्छ नि, त्यस्तै ठाउँ जस्तो लागिरहेको मलाई यो। घरहरू पनि दामी दामी न्यानो घरहरू छन् है। हामी बसेको होटल यही हो, हिजो बसेको होटल। हिजो अहिलेसम्म यहीँ बसिरहेको छौँ। अब केही समयपछि हामी नास्ता गर्छौँ अनि मात्र निस्किन्छौँ। पानी चाहिँ छुन सक्ने अवस्थाको पानी छैन, लास्टै नै चिसो छ, एकदमै चिसो छ। केटाहरू सब सुतिरहेको छन्, जस्तो अहिलेसम्म उठाइरहनु जस्तो एकजना चाहिँ उठेको जस्तो लागेको थियो। ए पुरै भित्रबाट चुकै लगाएर सुतेको छन् क्या। ए खोलौँ न रे हो दिवस सर, खोलौँ खोलौँ।
हेलो हाई नमस्कार हजुरहरूलाई,
ऊ चाहिँ उठिसकेको रहेछ होइन।
हजुरहरू देख्न सक्नुहुन्छ आज हामी चाहिँ डे 3 खाङसारमा छौँ। डेली भ्लग एभ्रिडे भ्लगमा हजुरहरूलाई स्वागत छ।
होइन, Manang trip day 3। हाम्रो खाङसारमा आज बिहानको खाजा रेडी भइसक्यो, हामी खाजा खान लागेको। केटाहरू तिनजना चाहिँ हामी आइसकेका छौँ, अरू जसरी चारजना चाहिँ आउँदै हुनुहुन्थ्यो नि त नि, चारजना आइसकेका छौँ। हाम्रो एउटा हल्का गुरु आउनु भएको होइन, उहाँ आएपछि सुरु गर्ने भनेको उहाँको खोइ हल्का पनि टाइम लाग्यो, के गरेर थाहा छैन। सो खाजा चाहिँ यहाँ हाम्रो स्पेसल रहेछ। यो हाम्रो आँटाको पिठोको रोटी, तर मैदाको आँटा आयो, गहुँको समग्र भनौँ गहुँको, त्यसपछि अन्डा अनि तरकारी र कालो चिया, ब्ल्याक टी। म सुरु गर्छु खाना खान, त्यसपछि हामी निस्किन्छौँ तिलिचो ट्रेकको यात्रातर्फ। Let's see है त। 9 बजे हामीले हाम्रो यात्रा खाङसारबाट तिलिचो लेकसम्मको यात्रा सुरु गऱ्यौँ। चाबी मैले नि ब्यागमा हालेको छ, सबैले आफ्नो सामान चाहिँ सुरक्षा गरौँ है। सो अब यहाँबाट हामी यो स्टिक भाडामा लिन्छौँ, यहाँ रहेछ। हजुर हो यहाँको?
हजुर।
ए यो हामीलाई चाहिएको लट्ठी,
यो काठको हो, भाडामा यिनीहरू किनेर लाने हो।
हजुर हामीलाई भाडामै भयो हुन्छ अहिले।
झन्डै भाडामा लाने। ल 200 रुपियाँ छोड्ने, रिटर्न ल्याउने, 100 रुपियाँ लाने।
को कोलाई चाहिने लिगौँ है, मलाई चाहिन्न,
त ओह्रालो मात्रै धेरै यसले काम गर्ने, ओह्रालो त सबै तिलिचोमा 3-4 चोटि 3-4 चोटि।
म त लिन्न है।
100 रुपियाँ
ओइ मतलब म त्यो अस्ति नै हाम्रो युजर्स भएन,
त्यसलाई बेच्छु मैले। यसरी थाका मार्दाखेरि छ नि यसले, हेर्नुहोस् त कति सजिलो हुन्छ।
म
यसले सपोर्ट हुन्छ। ए बलियो यो
जाऊ हुन्छ है, म लिन्न।
सिधा भन्दाखेरि यहाँ लोकल स्टिक यस्तै हो, एकदम सिधा, बाँसको भए सिधा हुन्छ। यो अलि बाङ्गै छ। ए ठिक
केटाहरूले स्टिक लिइरहेको छ नि, तर म पनि लिउँ कि नलिउँ भइरहेछ। लिन पाए त ओह्रालो झर्न सजिलो हुन्छ हुन चाहिँ। ए हिउँ, ए साँच्ची हिउँ बाटोमा र हिउँ है बाटोमा, त्यसो मलाई दिने एउटा दिवाली बोक्छ।
थाक्दाखेरि चाहिँ यसले एकदम सजिलो हुन्छ यसरी यसरी। ल अब हिउँ चाहिँ ठ्याक्कै कहाँ छ भने चाहिँ तिलिचो पुग्नुभन्दा 40-50 मिनटको बाटोमा चाहिँ हिउँ छ है, 22 कुम्ती माथिबाट चाहिँ।
ए ल मलाई दिनु त्यसमा। यो अलिकति होचो हुन्छ, म अलि अग्लो छु, अलि अग्लो दिनु।
अग्लो
यो झन् होचो भयो।
अग्लो छ ल, ठिक्क छ ल।
लोकल स्टिक चाहिँ यस्तै हो, बाँसको भए मात्रै सिधा हुन्छ होइन, बाँसको मात्रै सिधा।
यो ठिक छ ल, म भन्दा बाङ्गो रहेछ। तिलिचेको ल्यान्डस्केप सुरु भयो अहिले। यस्तो राम्रो ल्यान्डस्केप छ नि, मान्छेहरू भट्टाभट आउने र जाने क्रम चलिरहेछ। यतापट्टि देख्न सक्नुहुन्छ कति राम्रो हिमाल, मेरो यतापट्टि पनि अर्को हिमाल, त्यसपछि यो तलको सानो बस्ती चाहिँ खाङसार बजार। यो अलि माथिसम्म चाहिँ बाइकहरू पनि आउँदो रहेछ ल्याएको भएदेखि, तर फेरि पार्किङ गर्ने ठाउँ छैन होला माथि है, रिक्स हुन्छ नि त नि, त्यो भएर मान्छेहरूले नल्याउने गरेर जस्तो लाग्यो। हामीले पनि त्यो भएर ल्याएन, थाहा थिएन हामीलाई त है, अलिक थाहा भएको भए ल्याउँथ्यौँ होला माथिसम्म। उकालो छ, सुवासमा भइरहेछ, तैपनि मेरो पछाडिको अगाडिको हिमालको भ्यूले छुट्टै नै आनन्द दिइरहेछ। जाडो हुन्छ भनेर यति धेरै लुगाहरू लगाइयो, तर हप हप गर्मी भइरहेछ अहिले है। पसिना आइरहेको भित्र पुरै पसिना लुगा भिजिसकेको छ। सो हेर्न सक्नुहुन्छ, सरी, हेर्न सक्नुहुन्छ मेरो यतापट्टि पछाडि साइडमा हिमालको सानो भ्यू। हामी खाङसारबाट लगभग आधी घन्टाको यात्रापछि यो ठाउँ आइपुगेका छौँ। यहाँ चाहिँ गुम्बै गुम्बा रहेछ जाने बाटो क्रममा। एक्ज्याक्ट ठाउँको नाम चाहिँ थाहा भएन मलाई, अगाडि बोर्डमा लेखेको होला, म चेक गर्छु है। श्रीखर्क एरियामा आइपुगेका छौँ। दामी छ भ्यू, यतापट्टि साइड देख्नुहुन्छ पुरै यो हाम्रो गुम्बै गुम्बा छ। अनि ठुलो गुम्बा चाहिँ उतानिर रहेछ, झन्डाहरू पुरा राखेको छ। यहाँबाट भ्यू पनि दामी आएको छ हिमालको। केटाहरू फोटो खिच्न लागेका छन् यहाँ, म पनि फोटो खिच्छु अब एक दुईवटा। यस्तो राम्रो भ्यू देखिएको छ नि यो। उ त्यो देख्नु भएको छैन हजुरले, मेरो फोटो नखिचिदिनु नि। उ त्यो हामी त्यो हजुरले हल्का सानो ट्र्याक देख्नुभयो, त्यो ट्र्याकबाट हामी चाहिँ जान्छौँ उता। जति माथि गयो ल्यान्डस्केपहरू त्यति नै राम्रो आइरहेछ। झन् यो एरियामा चाहिँ यो झन्डाहरू राखेर झन् बबालै भएको छ क्या, देख्दै छुट्टै एउटा अट्र्याक्सन देखिएको छ।
माइक चाहिँ मलाई पनि दिएन।
पुरै हिमालको फेदीमा मजाले हिँडेका छौँ, लास्टै रमाइलो फिल भइरहेछ। सचिन सर, हजुरलाई केही भन्नु छ आफ्नो बारेमा दुई चार शब्द यो ठाउँको बारेमा?
यस बडी, यस्तो चिसोमा चाहिँ मलाई खोइ माइक छ, मेरो आवाज आउँछ?
छ, आउँछ।
यस्तो चिसोमा चाहिँ मलाई अलिकति खुकुरी रम सट्ट पार्नु मन लागिरहेछ, तर अब के गर्नु, यहाँ खानु हुँदैन अरे, हाई अल्टिट्युडमा गाह्रो हुन्छ भन्ने कुरो छ। Otherwise I would have a cup of whisky.
Okay, त्यही हो। गुम्बा एकदमै राम्रो छ। अहिले मैले तपाईँलाई देखाएको थिएँ टाढैबाट, अहिले हामी फाइनली यो गुम्बाको नजिक आइपुग्यो। कुन गुम्बा रहेछ?
तारे गुम्बा।
तासोप गुम्बा। भारत सरकारको आर्थिक अनुदानमा चाहिँ यो गुम्बा स्थापना भएको रहेछ है। एकदमै राम्रो गुम्बा छ। यहाँबाट भ्यू पनि झन् स्पष्ट देखिँदो रहेछ। जति माथि गयो भ्यूलाई त्यति मजाले अँगाल्न पाइरहेको छौँ क्या। लास्टै धेरै गर्मी भएको महसुस भयो, सो त्यो भएर ज्याकेट खोलेर ब्यागमा हालेँ। बिहानै हिँड्दा चाहिँ एकदमै जाडो भइरहेको थियो, अनि जति उकालो चढ्दै गयो हावा चाहिँ चिसो चलिरह, तर हिँडाइले गर्दा ज्यानको तापक्रम बढ्दै गएर लास्टै गर्मी भयो। कस्तो दामी देखाएको छ नि सिनहरू हिमालहरू। हामी खाङसारबाट हिँडेपछि हाम्रो फर्स्ट लोकेसन लन्च गर्न खाना खान चाहिँ फर्स्ट लोकेसन टक्कै आउनु लाग्यो। म देखाउँछु यहाँबाट तपाईँहरूलाई है। उतानिर हो सानो बजार देख्नु भएको छ नि, त्यो बजार हो। खाङसारबाट 1 घन्टाको हिँडेपछि नर्मल हिँडाइ 1 घन्टा हिँडाइमा त्यहाँ आइदिन्छ। हामी हिँडेको 45 मिनट भयो। हामी बिस्तारै हिँडेको छौँ क्या, बस्दै बस्दै भिडियो गर्दै हिँडेको छौँ, तैपनि 1 घन्टामा त्यहाँ पुग्ने भयौँ। अलिक चाँडो हिँड्ने मान्छे त 45 मिनट त्यो ठाउँमा पुग्छ क्या। हामी आइपुग्यौँ श्रीखर्क, 4070 मिटर उचाइमा। दाईहरू यता बसिरहनु भएको, हाम्रो दुईजना केटाहरू माथि गइसके। दामी छ भ्यू। यहाँ सानो पुल रहेछ, मान्छेहरू तर्नको लागि बनाएको है, देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ, चिसो हावा चलिरहेको छ, पुरै चट्टानै चट्टानको एकदमै राम्रो पहाड छ। हाम्रो फर्स्ट पोइन्ट उहाँ होटलबाट देखाए अनुसार फर्स्ट पोइन्ट त्यो गुम्बा कट्यौँ। त्यसपछि अहिले हामी सेकेन्ड पोइन्टमा आयौँ। यहाँ चाहिँ हामी सल्लाह अनुसार खाजा खान पनि सक्छौँ, नखान पनि सक्छौँ। सुरुमा सल्लाह गर्छौँ सबैसँग, के भन्छ त्यही अनुसार हामी गर्छौँ। बाटो पुरै उकालो मात्रै चलिरहेको छौँ अहिले चाहिँ।
मस्त तिलिचो ट्रेकको पहिलो दिन आज खाना सिखर्कमा
सेयर गरेर ग्रुपमा
4070 मिटर उचाइमा बसेर हामी खाना खान लागेका छौँ। अब यहाँबाट हाम्रो आजको डेस्टिनेसनसम्मको यात्रा लाग्छ होला अझै पनि 5-6 घन्टा, किनकि हिँड्न सकेका छैनौँ। बिस्तारै बिस्तारै काम एकदमै लागेको छ, चर्किरहेको छ काम। गर्मी भएर देख्न सक्नुहुन्छ, एउटा मात्रै लगाएको छ मैले, अरू केही पनि लगाएको छैन। लगाएको ज्याकेट पनि खोल्दै अघि। सो केटाहरू सबैजना मजाले आनन्दसँग रेस्ट गरेर बसिरहन्।
राम्रो खोल्न पऱ्यो।
सिंहखर्कमा मजाले खाना खाइयो अनि लगभग हामी त्यहाँ बस्यौँ आधी घन्टा जति। त्यसपछि पुनः हामीले हाम्रो यात्रा अगाडि बढायौँ बेस क्याम्पतर्फ। खाना चाहिँ अलि महँगो नै रहेछ। यो चाहिँ मेरो फर्स्ट टाइम सबभन्दा महँगो खाना हो। हामीले पर पर्सन 900 रुपियाँ तिरेर खाना खायौँ। अब उचाइ बढेको कारणले गर्दा खाना पनि महँगो भएको हुनसक्छ। मेरो यतापट्टि साइड देख्न सक्नुहुन्छ हिमालको भ्यू। अनि मैले यो हेलमेटको चस्मा जस्तै कभर लिएर आएको, एकदमै राम्रो काम गर्यो। मैले किनकि चस्मा ल्याउन बिर्सेको थिएँ, सो यही भएर यो लिएर आएको। यो नल्याएको भए चाहिँ हिमाल हेर्न सक्ने अवस्था छैन, नाङ्गो आँखाले चाहिँ हिमाल हेर्न सकिने छैन क्या। सो त्यही हो, बाटो एकदम कठिनाइ हुँदै गइरह, जति अल्टिट्युड बढ्यो बाटो त्यति नै अप्ठ्यारो भइरहेछ। सो अहिले हामी 4080 मिटरको अल्टिट्युड आसपासमा छौँ। आउँदा आउँदा यस्तो भिरालो ठाउँमा आइपुग्यो नि, म नै सिरिङ्ग गर्ने ठाउँमा आइपुगेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ भिर। यो झुलुङ्गे पुल हुँदै यो माथि डाँडामा जान्छौँ हामी होइन। यहाँ चाहिँ करिब छ होला यो उचाइ, यो झुलुङ्गे पुल कटेरै उकालो हिँड्दाखेरि लगभग 100 मिटर उचाइ हामीले पार गर्छौँ। झुलुङ्गे पुल पनि डर लाग्दो झुलुङ्गे पुल रहेछ क्या। सो पानीको आवाज राम्रो मिठो आवाज आइरहेको पानीको नि सर। दाइ कतिको डर लाग्यो झुलुङ्गे पुल देख्दा? डर
साम्दिनँ, चिज हो।
चिज हो यो? ए ल चुइँ चुइँ ल। सचिन सर तरिन्छ होला यो पुल? हँ तरिन्छ नि। ब्याग ल बोकाएर एकछिन म त्यसो बोक्छु।
भोलि भाइ भन्नु।
अबको करिब 3 घन्टापछि हामी पुग्छौँ होला बेस क्याम्प। यहाँनिर छ झुलुङ्गे पुल, मजाले हल्लिरहेछ है, लचक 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 गरेर यो भिर हामी पार गर्छौँ। हेर्दै एकदमै डरलाग्दो भिर छ। यहाँ तल देख्न सक्नुहुन्छ झन् भिर। केटाहरू एकछिन आराम गरिरहेछन्। यहाँ चाहिँ यसरी रेलिङ हालिदिएको रहेछ, एकदमै राम्रोसँग राम्रो लाग्यो रेलिङ। यो भ्यूले चाहिँ होइन शरीरको सबै थकानहरू चाहिँ पुरै मेटिदिएको क्या। थकान प्लस कति प्रेसर हुन्छ नि त नि, हामी काम गर्ने मान्छेहरूको त धेरैवटा प्रेसरहरू हुन्छ। सो यहाँ आएपछि यति मन हल्का भएको छ नि, सो त्यही भएर घुम्नु चाहिँ पर्छ। अरू भने यस्तै हो, मन शान्त गर्न, मनलाई हल्का गर्न घुमेपछि धेरै कुरा लाइफमा सिकिन्छ। सो त्यही हो, हामी जान लागेको भिर एकदमै डरलाग्दो भिर। यो चाहिँ एकदमै रिक्स बाटो सबैले भन्नुभएको, मैले भिडियोहरू पनि हेरेको थिएँ तिन चारवटा, त्यसमा पनि सबभन्दा रिक्स बाटो चाहिँ त्यही हो भन्नुभएको थियो। अनि त्यसै गरी आउने जाने मान्छेहरूलाई सोधेको, एकदम रिक्स चाहिँ त्यही नै हो। त्यो बाटो कटेपछि चाहिँ सबै कुल एन्ड फाइन, एकदम डाँडा काँडा चढ्दै र झर्दै हिँड्नुपर्ने बाटोहरू छ भन्नुभएको थियो। सो यही हो।
हामी चाहिँ अहिले ठ्याक्कै यो तिलिचो बेस क्याम्प जाने बाटोमा ल्यान्डस्लाइड एरियाभन्दा अलिकति वरपट्टि छौँ। अब यहाँबाट चाहिँ ल्यान्डस्लाइडहरू सुरु हुन्छ। अहिलेसम्मको यात्रा त्यस्तो कठिन छैन, बाटोहरू तेर्सो तेर्सै छ। थकाइ अलिअलि लागे पनि खासै त्यस्तो धेरै गाह्रो भइसकेको छैन। त्यही हो। अब
अहिलेसम्म यात्रा हेर्ने हो भने चाहिँ यहाँसम्म चाहिँ मान्छेहरू साइक्लिङ गरेर आउन सक्छन् होइन। सो हामी आएर बिचमा खाना खायौँ, मैले देखाइहालेँ। त्यसपछि हामी यहाँ आएर खाँदै खायौँ हामीले। सो सबैजना केही समय रेस्ट गरेर मजाले बसिरहेको छन् यहाँ होइन। मजा आइरहेको यहाँसम्म आउनलाई, नेचरको मजाले इन्जोय गरिरहेको छौँ। अब हामी यहाँबाट अलिक उता गएपछि खतरा पहिरो आउँछ, त्यसलाई पार गरेर अनि हामी निस्किन्छौँ। घोडाहरू यो एकदमै भिरालो, चट्टानै चट्टानले भरिएको पहाड।
देख्दै डरलाग्दो पहाडलाई पार गरेर बेस क्याम्पको यात्रा अगाडि बढ्नुपर्छ। हेर्दै एकदम डरलाग्दो छ, खुट्टा लड्कियो भने ज्यान कतिखेर सड्किन्छ थाहा नै हुन्न। सो एकदमै ध्यान दिएर एउटा पाइला टेक्दाखेरि 10 चोटि सोचेर टेक्नुपर्ने ठाउँ छ यो है। एकदमै रिस्कको बाटो छ। सो बिस्तारै बिस्तारै यो ल्यान्डस्केप पार गर्छौँ हामी। सो एकदम ध्यान दिएर हजुरहरू पनि आउँदै हुनुहुन्छ भने एकदम बिस्तारै यो बाटो चाहिँ हिँड्नु होला। मनाङ जिल्लाको तिलिचो ट्रेकको सबभन्दा रिस्क बाटो ल्यान्डस्लाइड एरिया आइपुग्यो। एकदमै रिस्क छ यो बाटो। यो बाटो चाहिँ जतिसक्दो चाँडो पार गर्नुपर्छ। खुट्टालाई एकदम बलियो बनाएर बिस्तारै बिस्तारै चाँडो चाँडो गरेर यो बाटो पार गरिहाल्नुपर्छ, किनकि माथिबाट जतिखेर पनि झर्न सक्छ ढुङ्गाहरू, बालुवाहरू, गिट्टीहरू। सो त्यही भएर म चाहिँ आफ्नो तागतलाई पूर्ण रूपमा प्रयोग गर्दै यो एरिया जतिसक्दो छिटो पार गर्ने कोसिस गरिरहेको छु। एकदमै डरमर्दो बाटो छ, हेर्न सक्नुहुन्छ।
जहाँ मन लाग्यो त्यो ब्रेक हान्नु।
तलपट्टि देख्न सक्नुहुन्छ, मेरो यता तलपट्टि पुरै ल्यान्डस्लाइड एरिया सबै, माथिपट्टि झन् ठुलो भिड छ। हजुर हो, साँच्ची फाल्दिउँ? तर फाल्दिनँ, तिमीहरूले भन फाल्छु यार।
तिमी हाम फाल्नु।
यहाँ माथि झन् देख्न सक्नुहुन्छ है, पुरै खतरनाक खाल्टो छ।
यहाँ खिच न यहाँ।
हाम्रो गुरु बिस्तारै बिस्तारै लड्दै र पड्दै चढिरहनु भएको छ बाटो है, हिँड्न नआए पनि। ए खिच्ने हो तपाईँको लाउनु ग्रिप लाग्यो कि जुत्ताको। यो बाटो हेर्न सक्नुहुन्छ है, तेलिचोको एकदमै डर लाग्दो भन्दा लास्टै डर लाग्दो। मान्छे अग्लो भएर पनि हुँदो रहेनछ, अग्लो हुनेलाई झन् गाह्रो रहेछ है। पुरै लट्ठी टेकेर हिँड्नु परेको छ, तर मलाई चाहिँ परेको छैन अहिलेसम्म। एकदम कडासँग हिँड्नु छु म चाहिँ है। गुरु बिस्तारै है त, केही सहयोग गर्नु पर्दैन होला मैले ल।
पर्दैन यार, डेन्जर बाटो रहेछ यार।
बाटोमा केही डर लाग्ने अवस्था केही सिर्जना भएको छ हजुरलाई?
छ यहाँ हेर न, चिप्लिन्छ यार।
छ? ए ल ठिक छ, नचिप्लिने है बिस्तारै। ओह्रालो पनि लास्ट नै धेरै ओह्रालोको सिनारियो छ है। बल्ल ल्यान्डस्लाइड एरिया कट्यो भने यता आएको, झन् यता झन् खतरनाक रहेछ। अहिले भर्खर झरेको त्यो माथिबाट गिट्टीहरू पनि, गिट्टीहरू माटोहरू सातो गएको थियो मेरो त हौ एकछिन त। हेर्न सक्नुहुन्छ तल भिर केही गरी यहाँबाट अलिकति खुट्टा सड्क्यो भने ज्यान कतिखेर लड्किन्छ थाहा नै हुन्न। सो एकदमै सम्हालेर एकदमै बिस्तारी नहडबडिकन हिँड्नुपर्छ। यहीँनिर भर्खर झरेको है, टक्क खुट्टा दब्ने छ। दाइको अगाडि देख्न सक्नुहुन्छ पुरै खुट्टा दबिरहेछ। हट ल यहाँ त पाइला पनि अगाडि बढ्न नसकिने रहेछ हौ। हट यस्तो ल्यान्डस्लाइड एरिया छ, एकदमै रिस्क बाटो। लगभग लगभग ल्यान्डस्लाइड एरियाको 90% भाग चाहिँ कटियो। धेरै माथि जानुपर्ने जस्तो छ है। कहाँ हो कहाँ बेस क्याम्प कहीँ देखेको छैन। ऊ त्यहाँ चाहिँ पुरै बाटोको लाइन जस्तो देखिएको छ। कहाँ होला बेस क्याम्प? वेट अझै धेरै हिँड्नुपर्छ जस्तो छ गुरु। खाङ्साबाट हामी 9 बजी हिँडेको थियौँ, अहिले टक्कै टाइम भन्नुपर्दा 4 बजिसकेको छ। लामो यात्रापछि हामी अहिले बेस क्याम्प आइपुग्नु लाग्यौँ। अबको 10-15 मिनटपछि हामी बेस क्याम्प पुग्छौँ। यस्तो राम्रो भ्यू छ नि, यतापट्टि हिमालको नजरा छ, त्यसै गरी यतापट्टि पनि देख्न सक्नुहुन्छ, यतापट्टि पनि हिमाल छ, यतापट्टि पनि हिमाल छ, त्यसपछि यतापट्टि ल्यान्डस्लाइडको एरिया छ। यस्तो बवाल छ नि, अचम्म लागेको छ। यो छुट्टै म नयाँ दुनियाँमा आएको जस्तो महसुस भइरहेको मलाई। अब यही बाटो हुँदै हुँदै बिस्तारै हामी बेस क्याम्पसम्म पुग्छौँ। हामी फाइनल्ली बेस क्याम्पको नजिक नजिक आइपुगिसकेका छौँ।
त्यही हुँदो रहेछ।
उहाँ तल देख्न सक्नुहुन्छ बेस क्याम्प अब यहाँबाट 4-5 मिनटमा हामी पुग्छौँ बेस क्याम्प। यो चाहिँ खोजमा रहेछ कि बेस क्याम्प चाहिँ। अनि उहाँ माथि यो दुईवटा डाँडो कटेर जानुपर्दो रहेछ तिलिचो चाहिँ, दुइटै एउटा डाँडोको उता बिचमा छ अरे तिलिचो। सो मजा आइरहेको, चिसो चिसो महसुस भइरहेछ अहिले चाहिँ। मेरो पछाडि देख्न सक्नुहुन्छ हिमाल क्या राम्रोसँग चम्किरहेछ, छुट्टै आनन्द आइरहेछ हिमाललाई देख्दा पनि। सचिन सर, केही समस्या अहिलेसम्म?
यहाँ अहिलेसम्म खासै केही समस्या छैन, अलिअलि टाउको दुखिरहेछ, झटक झटक हानेको छ, अरू केही समस्या छैन। त्यस्तो गाह्रो ट्रेल रहन्छ यहाँ बेस क्याम्पसम्म चाहिँ। अब यहाँभन्दा माथि चाहिँ के छ अब भोलि थाहा हुन्छ। जस चिसो भइरहेछ, हामी करिब करिब 4:15 बजे यहाँ आइपुगिसकेका छौँ।
अहिलेसम्मको मेरो ट्रेक तिनवटा ट्रेक भयो, तिनवटा ट्रेक मध्येमा अलिकति एक ठाउँमा चाहिँ बाटो अलिकति अप्ठ्यारो, नत्र एकदमै सजिलो ट्रेक लाग्यो मलाई बेस क्याम्पसम्म।
होइन, त्यो ल्यान्डस्लाइड भएको एरियालाई चाहिँ अलिकति भन्न मिल्दैन, जस रिस्की नै थियो तैपनि सेफ पनि छ, अरू कोही लडेको ओरेको त्यस्तो केही छैन।
तर सेफ्टी पनि थियो नि त, त्यहाँ बारहरू थियो।
सो रमाइलो छ
सो एकदमै रमाइलो छ। सो हजुर पनि आउनु होला होइन त, सक्नुहुन्छ भने।
सबैजना यो मौसममा चाहिँ भिजिट गर्नु।
सबैभन्दा अचम्म लागेको कुरो दाइ कहिले नहिँडे मान्छे पनि यहाँसम्म आनन्दसँग आउनुभयो, गाडी नबसिकन मजाले। हामी बसेको भनेको ठाउँ ठाउँ एक दुई ठाउँ बस्यौँ होला होइन, त्यसपछि खाना खाने ठाउँमा बस्यौँ अनि खाजा खाने ठाउँमा बस्यौँ। मजाले दाइ आउनुहुन्न होला भन्ने ठाने थियौँ, तर मजाले फिट एन्ड फाइनसँग आउनुभयो नि त। केही समस्या छ?
केही समस्या छैन।
केही छैन। दाइ पनि मजासँग आउनुभयो।
अलिअलि
अलिअलि अब अलिअलि चाहिँ दुख्छ किनकि कहिले पनि नयाँ मान्छेलाई गाह्रो, 10 वर्षपछि होइन त, टक्करकै 10 वर्षपछि पहिलोचोटि यति लामो यात्रा। हामी मनाङ जिल्लाको तिलिचो जाने क्रममा 4200 मिटर अल्टिट्युडको उचाइमा रहेको बेस क्याम्पमा आइपुगिसकेका छौँ। हाम्रो बेस क्याम्प दामी रहेछ, फेदीमा बसेको रहेछ है।
अब यहाँबाट यतिखेर गएर कहाँ पुगिन्छ त?
अब हामी भोलिको यात्रा यो डाँडै डाँडा चढेर जाने हो तिलिचो लेकसम्म। सो एकदमै राम्रो बेस क्याम्प रहेछ। मान्छेहरू हिँड्न नसकेको अवस्थामा चाहिँ यसरी घोडाहरूमा अनि खच्चडहरूमा जाँदा पनि रहेछ, तर हामी चाहिँ अहिलेसम्म हिँड्न सकेका छौँ है। अब सुरुमा हाम्रो काम भनेको चाहिँ यहाँ आएर होटेल, हामीले बुक गरेको होटेल बुझ्ने हुन्छ। त्यो होटेल कुन हो थाहा छैन हामीलाई, थाहा छ तपाईँलाई होटेल कुन हो?
अँ, थाहा छैन।
अब त्यो होटेल कार्ड पनि हरायो कि फोटो खिचेको त्यो खोज्नुपर्छ होइन। ठिकै छ। ए दिवस खै त होटेल यही हामी बस्ने, त्यो नाम हेर्नु पऱ्यो। सो मजा आयो आजको यात्रा समग्र भन्नुपर्दाखेरि।
टाढै हराएर छ।
केटाहरू अघि नै आइसकेका थिए है। सानो बजार छ, राम्रो बजार छ। म तपाईँलाई तिलिचो लेक जाँदाखेरि बेस क्याम्पको सानो भिजिट चाहिँ गरिहालेँ यही बेलामा होटल खोज्नुभन्दा अगाडि। यहाँनिर रहेछ टोपीहरू, यताउता सामानहरू अनि मालाहरू यतापट्टि देख्न सक्नुहुन्छ। त्यहाँदेखि यतापट्टि पनि होटल रहेछ, दामी छ त हौ। फेदीमा एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यतापट्टि पनि होटल रहेछ, देख्न सक्नुहुन्छ। होटल पनि खतरनाक स्ट्यान्डर्ड छ हौ। बेस क्याम्पमा त्यत्तिकै महँगो भए त होइन रहेछ हौ। अब यहाँ खाना कम्तीमा नि 1400-1500 घटी छैन होला। हामीले तलै खाएको थियौँ खाना 900 तिरेर, झन् यहाँ त अहिले लास्टै महँगो होला जस्तो लाग्छ मलाई। यो हाम्रो बेस क्याम्प, उता पनि अलिकति रहेछ ठाउँहरू। यहाँ माथि चढेर देखाइहाल्छु तपाईँहरूलाई। दामी ठाउँ छ तिलिचो बेस क्याम्प। ल अब गएर सुरुमा हामीले बुक गरे होटल कुन हो खोज्छौँ, त्यसपछि सामानहरू राख्छौँ अनि हामी निस्किन्छौँ। यसो फोटोसोटो खिच्न अनि ठाउँहरू भिजिट गर्न। थकै पनि लागिरहेको छ अलिअलि। सो त्यही हो, हामी आज बस्ने होटल यो एकदमै राम्रो डिजाइनको, एकदमै राम्रो छ है। अनि त्यो हिमालमा नि हल्का हल्का घाम, अब अस्ताउने बेला भयो नि त थोरै घाम लागिरहेछ, एकदमै राम्रो छ नजरा। सो अब सुरुमा म उता अगाडि गएर रिसेप्सन गएर वाइफाईको पासवर्ड चाहिँ हाल्नुपर्ने छ कि मेरो हिजोको भिडियो बिहान अपलोड गर्नु पऱ्यो नि, नेट नचल अपलोड गर्नै पाएको छैन। सो अहिले चाहिँ अपलोड गर्न मिल्छ कि भन्ने आशा छ। सो हेरौँ। तिलिचो बेस क्याम्पको आजको खाना तयारी भइसक्यो, खाना पनि आइसक्यो। अब हामी खाना खान्छौँ। होटल एकदमै धेरै भिड छ, यो मात्रै होइन सबै होटल भिड रहेछ है। सो हामीले चाहिँ तलैबाट बुकिङ गरेर आएको थियौँ र सजिलो भयो हामीलाई। अब खानामा चाहिँ यो पापड, त्यसपछि खाना अनि दाल अनि आलुको तरकारी र बन्डाहरू रहेछ। सो एकदमै धेरै जाडो छ, जति राति हुँदै गयो त्यति धेरै जाडो भइरहेछ। तिन चार लुगा लाउँदा पनि थामिरहेको छैन जाडोले। अब तातो भात खाएर हामी टक्कै सुत्छौँ। सो आजलाई यति नै। पुनः भोलि बिहान हामी तिलिचो लेक जाने बेला भेट्नेछौँ। So bye bye, love you.